मेरो आत्मा, कति पुकार्छ मेरो आत्मा, कति सिद्ध नाम छ प्रभु तिम्रो। हजारौँ बार पुकारिरहँ जस्तो तिम्रो नाम कति सिद्ध, तिम्रो नाम पुकार्छु जब। म शुद्ध हुन्छु, म शुद्ध हुन्छु। यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु। कति पुकार्छ मेरो आत्मा, कति पुकार्छ मेरो आत्मा। यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु। कति पुकार्छ मेरो आत्मा, कति पुकार्छ मेरो आत्मा। कति महान नाम छ प्रभु तिम्रो। हजारौँ बार पुकारिरहँ जस्तो तिम्रो नाम शक्तिशाली, तिम्रो नाम पुकार्छु जब। झुक्छ, झुक्छ सृष्टि तब, झुक्छ सृष्टि तब। एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई। कति पुकार्छ मेरो आत्मा, कति पुकार्छ मेरो आत्मा। एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई। कति पुकार्छ मेरो आत्मा, कति पुकार्छ मेरो आत्मा। कति महान नाम छ प्रभु तिम्रो। हजारौँ बार पुकारिरहँ जस्तो तिम्रो नाम शक्तिशाली, तिम्रो नाम पुकार्छु जब। झुक्छ सृष्टि तब, झुक्छ सृष्टि तब। एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई।
पुकार्छ मेरो आत्मा, पनि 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 पुकार्छ मेरो आत्मा। एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई। पनि पुकार्छ मेरो आत्मा येशूलाई, पनि पुकार्छ मेरो आत्मा, पनि पुकार्छ मेरो आत्मा।
रिबाबासा, बाकिराबासा, तपाईँ एल शद्दाई, एल शद्दाई, एल शद्दाई, एल शद्दाई, तपाईँलाई हाम्रो आत्मा, मेरो शरीर, प्राण, आत्माले पुकार्दछ येशू तपाईँलाई। रिबाबासा, काटाराबासे, राबाबासा, ओ रिबाबासा, काटा। सुक्छ सृष्टि तपाईँको अघि, सुक्छ सारा सृष्टि तपाईँको अघि, येशू। ओ रिबाबासा, काटा, बाकोरो, सबै देवहरूभन्दा माथि विराजमान हुने तपाईँ। रिबाबासा, काटा, राबासा, माकाटा। ओ रिबाबासा, काटा, रिबाबासा, सोरो, रिबाबासा, काटा, बाकाटा, रिबाबासा, माकाटा, राबासा, माकोटो, रिबाबासा, काटा, राबासा। येशू, येशू, येशू। रिबाबासा, मामा, मामा, रिबाबासा, किटिना, साका, ताराबासा, रिबाबासा, काटा, राबासा, माकोटो, रोबोसे, रिबाबासो, रिबाबासा, रा, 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 रिबाबासा, काटा, राबासे, रिबाबासा, मामा, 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 उचाल्दछौँ तपाईँलाई, उचाल्दछौँ तपाईँलाई, येशू। यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु, यहोवा सिदकेनु,
पनि पुकार्छ मेरो आत्मा, पनि पुकार्छ मेरो आत्मा। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू।
प्रभु, तपाईँको नाउँ सबैभन्दा माथि छ प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्।
जय जयकार,
जय जयकार, जय जयकार, जय जयकार होस्। जय जयकार, जय जयकार, जय जयकार होस्। ईश्वरलाई जय जयकार होस्, जय जयकार होस्। ईश्वरलाई जय जयकार होस्, जय जयकार होस्। ईश्वरलाई जय जयकार होस्, जय जयकार होस्।
यस लर्ड प्रभु, तपाईँको नाउँ सबैभन्दा उच्च छ, तपाईँको नाउँ सबैभन्दा मिठो छ परमेश्वर पिता। तपाईँको वचनले भन्दछ प्रभु, भजन सङ्ग्रह 34को 8 पदले प्रभु, चाखेर म कति मिठो छु भनेर परमेश्वर पिता। तपाईँ साँच्चै नै मिठो हुनुहुन्छ परमेश्वर पिता। सबैभन्दा माथि प्रभु, सबैभन्दा मिठो तपाईँ हुनुहुन्छ। चट्टानको महभन्दा पनि तपाईँ मिठो हुनुहुन्छ परमेश्वर पिता। तपाईँलाई धन्यवाद, तपाईँको उपस्थितिको निम्ति धन्यवाद, तपाईँ सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आजको यो दिनसम्म हामीलाई सुरक्षा राख्नुभएका लागि, मलाई सुरक्षा राख्नुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद। सबै कुरो तपाईँको हातमा जिम्मा लाउँदै येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह सबैजनालाई। म विश्वास गर्छु तपाईँ सन्चै सुविधा हुनुहुन्छ भनिकन। र हिजो हामीले गुड फ्राइडे मनायौँ अनि हिजोको दिन पवित्र आत्माले जुन शक्तिशाली कुरा हामीसँग बोल्नुभयो, हामीले त्यो कुरालाई सुनेका छौँ अनि त्यो कुरालाई हामीले बुझेका छौँ। विश्वास गर्छु कि तपाईँको जीवनमा यो आज हामी 16 डे भयो, 16 दिन लगातार गरिरहेका छौँ। 21 दिन हाम्रो इन्डियामा बन्द छ, तर यो 21 दिन हामी यहाँनिर प्रार्थनामा परमेश्वरको वचनमा आउँ भनिकन हामी फेसबुक लाइभ गरिराखेका छौँ। किन भनेदेखिलाई परमेश्वरको राज्य वृद्धि होस्। सो यो सबै कुराबाट हामी अहिले लकडाउनमा हामी फ्री छौँ र मजाले समय प्रभुले हामीलाई दिइराख्नु भएको छ। हामी मजाले बसिकन परमेश्वरको वचनबाट सिक्ने, प्रार्थना गर्ने अनि उहाँमा फर्कने एउटा रमाइलो समय भइराखेको छ। परमेश्वरलाई महिमा होस् यो समयको लागि। र सो यही समयलाई हामी सदुपयोग गर्नको निम्ति हामी यहाँनिर छौँ। र आजको दिन तपाईँको जीवनमा थुप्रो कुरा भइरहेको छ, तपाईँले सिकिराख्नु भएको छ, तपाईँले बुझिराख्नु भएको छ। तपाईँको जीवनमा सायद कतिवटा प्रश्न पनि होला है, तपाईँले सोध्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। तपाईँले त्यो ठाउँमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, जुन नम्बर स्क्रिनमा हामीले तपाईँलाई दिइराखेको छौँ, अहिले होइन है, अगाडि नै छ। सो चारवटा नम्बर हुनुपर्ने हाम्रो अफिसको भाइ बहिनीको, तपाईँले पठाउनुहोस्, हामी त्यसलाई प्रार्थना गरिदिन्छौँ। प्रार्थनाको विषय यी लेख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। र आज हामी एउटा गहिरो कुराभित्र हामी पस्दैछौँ। हिजोदेखि एउटा महिमाका कुरालाई हामी चर्चा गरिराखेको छौँ, ग्लोरीको कुरालाई हामी चर्चा गरिराखेको छौँ। सो यस कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँको बाइबल छ भनेदेखिलाई दोस्रो कोरिन्थीको किताब 3 अध्यायलाई तपाईँले पल्टाउनुहोस्। म यहाँदेखि सरसर पढ्दै जान्छु, त्यहाँदेखि यस बिचमा के लेखेको छ त भन्ने कुरालाई आज हामी विशेष चर्चा गर्न लागेका छौँ। अनि यहाँनिर के छ भनेदेखिलाई दोस्रो कोरिन्थी, Second Corinthians chapter 3, Second Corinthians chapter 3 verse 7 to हामी मुनिसम्म, 7 to 18 सम्म हामी आज हेर्न लागेका छौँ। 7 देखि 18 सम्म हामी पढ्छौँ। यहाँनिर एउटा शक्तिशाली टपिक छ। सो नयाँ करारको महिमा भनेर लेखेको छ। माथि नै म नेपालको बाइबल चलाउँछु, मसँग इन्डियाको बाइबल पनि छ, दुइटै बाइबललाई, अनि यहाँनिर मेरोसँग इङ्ग्लिस बाइबल पनि साइडमा छ। सो म सबै बाइबललाई यहाँनिर हेरेर म यो कुरालाई पढ्दैछु। यहाँनिर यसै लेखेको छ नेपालीमा, नयाँ करारको महिमा। तर मृत्युमा ल्याउने व्यवस्थाको अक्षर ढुङ्गामा खोपिएको थियो। त्यो व्यवस्था यस्तो महिमा भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी झन बढी महिमय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमय हुन्छ। किनभने जो एकपल्ट महिमय थियो, उहाँले त्यसलाई उछिन्ने महिमाले गर्दा अब महिमय रहेन।
किनभने जो बितेर गयो त्यो महिमा साथ आएका थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनपर्छ। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तो होइन, जसले उनको धमिलाउँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिनीहरूको मन कठोर भएका थिए, किनकि आजको दिनसम्म पुरानो करारमा पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो, आज पनि मोशाको पुस्तक पढ्दा तिनीहरूको हृदय घुम्टो हालिएको हुन्छ, तर जबकि मानिस प्रभुबाट फर्कन्छ त्यो घुम्टो हटाइन्छ। 17 पद, अब प्रभुको आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। यहाँनिर नि एउटा ग्लोरीको कुरा, महिमाको चर्चा गरेको छ। अनि यहाँनिर यस्तो महिमाको चर्चा गरेको छ अनि दुईटा समयलाई यहाँनिर जोडिकन, एउटा मोसाको जीवनमा भएको महिमा जो चाहिँ सिनाई पर्वतमा उक्लँदै गर्दाखेरि यहाँनिर जुन चाहिँ कुरा गर्दैछ यो चाहिँ हो मोसाको जीवनको चर्चा चाहिँ प्रस्थानको 34 अध्यायको चर्चा गरिराखेको छ। अनि मोसा सिनाई पर्वतबाट गए अनि यो मान्छे फर्केर आउँदाखेरि हिजो पनि मैले चर्चा गरेको थिएँ यसको केही खण्ड, र आज म यसको विस्तारमा अलिकति चर्चा गर्न चाहन्छु। त्यो मान्छे नि परमेश्वरसँग बोलेको कारणले गर्दा आम्ने सामने यो मान्छे बस्दाखेरि नि यो मान्छे नि त्यो ज्योतिले नि यो मान्छेलाई भरेको थियो। अनि जुन ज्योति यस्तो खालको महिमा चाहिँ त्यो ग्लोरी चाहिँ त्यो मान्छेको अनुहारमा आयो मोसाको। अनि जब मोसा तल फर्केर आउँदै गर्दा त्यत्रो लाखौँ इजरायलीहरूलाई देख्दाखेरि नि मोसाको नजिक आएनन्। त्यो महिमा नि वास्तवमा बिस्तारै हट्दै जाँदै पनि थियो, तर नि त्यो महिमाको नजिकमा चाहिँ उनीहरू आउन मानेनन्। अनि बाइबल यहाँ के भन्छ भनेदेखिलाई नि, यदि त्यो महिमा त सुन्नुहोस्, त्यो टाइमको नि परमेश्वरले जुन चाहिँ व्यवस्था दिनुभयो त्यो ढुङ्गामा लेखेको व्यवस्था 10वटा कानुन आज्ञा थियो, त्यो आज्ञा लिएर आउँदा त मोसा त्यस्तो महिमित थियो भनेदेखिलाई यहाँनिर एउटा मिठो कुरा के गर्छ भने बाइबलले नि, यहाँ हेर्नुहोस् है 9 पद, किनभने दोषी ठहराउने व्यवस्था महिमित थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमा हुन्छ। किनभने जो एकपल्ट महिमा थियो उसलाई उछिन्ने महिमाले गर्दा महिमा रहेन, किनभने जो बितेरको महिमा साथ आएका थियो स्थानीय रहने चाहिँ अझ बढी महिमामय हुन्छ। यहाँभन्दा अलिक अगाडि माथि पढ्नुपर्छ होला मैले। 8 पद पढ्नुपर्ने छ। पवित्र आत्माको सेवा झन् कसरी अझ बढी महिमय नहोला। पवित्र आत्माको सेवा, यहाँ दुईटा कुरालाई यहाँनिर एउटा गरेको छ। एउटा व्यवस्थाको कुरा गरेको छ, जुन चाहिँ व्यवस्था मोसाले लिएर आए अनि लिएर आउँदै गर्दा परमेश्वरले दिनुभएको थियो अनि त्यो समयमा, अनि त्यो मान्छेले लिएर आउँदै गर्दाखेरि नि त्यो मान्छेको जीवनमा परमेश्वर बोल्दाखेरि राम्रो सुन्नुहोस् है, त्यो कालमा त्यो समयमा पनि परमेश्वर जब मोसासँग बोले अनि मोसा चाहिँ नि यति साह्रो त्यो महिमामा नि ढाकेका व्यक्ति भए। अनि त्यो मान्छे आए अनि तल आउँदै गर्दा चाहिँ के थियो भने दुःख लाग्दो कुरा चाहिँ नि त्यो मान्छेलाई नि इजरायलीहरू भेट्नका निम्ति आएन। त्यो महिमा चाहिँ त्यस्तो ग्लोरियस थियो भनेदेखिलाई नि 8 पदले भन्छ पवित्र आत्माको सेवा कसरी अझ महिमय नहोला। पवित्र आत्माको सेवा चाहिँ नि त्योभन्दा पनि अझ ठुलो, अझ ठुलो शक्तिशाली ग्लोरियस सेवकाई हुन्छ पवित्र आत्माको सेवकाई चाहिँ। बाइबलले भन्छ, मैले भनेको होइन। अनि पवित्र आत्माले चलाएको सेवकाई चाहिँ किन चाहिँ महिमित हुन्छ त, किन ग्लोरियस हुन्छ त? बाइबलले भन्छ। आज तपाईँले बाइबललाई राम्रो प्रकारले हेर्नुभयो भने यहाँ बाइबलमा दुईवटा सेवकाईको विषयमा लेखिएको छ। अनि के भनेको छ भने चाहिँ नि मोसा नि त्यो महिमालाई लिएर आए। म एकछिन मोसाको यो जीवनलाई नि हेरौँ न, तब तपाईँले मैले मजाले बुझ्नु सक्छु। तपाईँले मसँग प्रस्थान 34 अध्याय पल्टाउनु भयो भने नि यहाँनिर यसरी लेखेको छ, म 30 पद पढ्दैछु है। तर जब हारुन र इजरायलीहरूले मोसालाई देखे तब मोडा चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। यहाँनिर नि एउटा कस्तो खालको दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखिलाई नि सुन्नुहोस् है, यही गहिरो कुरालाई आज म पक्रिँदैछु। जब इजरायलीहरूले नि सिनै पर्वतबाट दुई साक्षीको पाटी बोकिकन मोशा तल आयो, 40 दिन 40 रात नि यो मान्छे नि माथि पानी पनि पिएन, खाना पनि खाएन भनेर भनेको छ। के पनि नखाइकन नि यो मान्छे बाँच्यो, कसरी होला? कोही कोही बेला बाइबल पढ्दा प्रश्न आउँछ नि तपाईँलाई, मलाई चाहिँ धेरै प्रश्न आउँछ, किनभने त्यही कुरा चाहिँ नि यहाँनिर 28 पदमा लेखेको छ। यहाँ हेर्नुहोस्, म पढ्दैछु, तपाईँले फेरि कहाँबाट भन्यो भन्छ होला। औ तिनी त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त केही खाए न केही पिए। तिनले ती पाटीहरूमा करारको वचन, ती 10 आज्ञाहरू लेखे। यहाँ परमेश्वरको प्रेजेन्समा बस्दाखेरि नि यो मान्छे 40 रात 40 दिन, 40 डेज 40 नाइट्स, तर यो मान्छे नि के पनि खाएन। मजाको कुरा के भन्छ भनेदेखिलाई नि त्यो महिमाले ढाकेको बेलामा नि यो मान्छे भोकले मरेन नम्बर 1 कुरा। त्यो महिमाले ढाकेको बेलामा नि यो मान्छेको शरीर दुर्बलता आएन। यो मान्छेलाई नि महिमाले ढाकेको बेलामा नि यो मान्छेलाई नि रोगले, बिमारले, मृत्युले छुन सकेन। किन याद छ? परमेश्वरको उपस्थितिमा जब आए, परमेश्वरको महिमाले जब मान्छेको जीवनलाई ढाक्छ नि, किन चाहिँ ढाकिनु, किन चाहिँ हामी चर्चा गर्दैछौँ भने नि त्यो महिमामा चाहिँ सुरक्षा छ मेरो प्रियहरू। त्यो महिमामा चाहिँ मान्छेको जीवन पनि सबै खोजाइको अन्त चाहिँ नि उहाँको उपस्थितिमा छ, सबैको खोजाइको अन्त। त्यहाँनिर चाहिँ नि संसारको हरेक लहरू नि त्यहाँ गइकन फेल खान्छ। जुन चाहिँ प्राकृतिक नियमहरू छ नि, त्यो प्राकृतिक नियमहरू चाहिँ नि परमेश्वरको उपस्थितिमा आउँदा चाहिँ रोकिन्छ। त्यो चाहिँ कस्तो हो भनेदेखिलाई नि पानी बग्छ नि, लिक्विड हो नि, हामीलाई थाहा छ। यर्दन नदी जब मोसाले लट्ठी हिर्काउँदै गर्दाखेरि हामीलाई थाहा छ, लाल समुद्र दुई फ्याक भए। यहोशूले यर्दन नदीलाई पार गर्नु पर्थ्यो प्रतिज्ञाको मुलुकमा पुग्न निम्ति, त्यो खोला दुई फ्याक भए। यहाँ हेर्नुहोस् त, परमेश्वरको महिमा जब ओर्लान्छ नि, अनि त्यो महिमा ओर्लाउँदै गर्दाखेरि चाहिँ नि हाम्रो बुद्धिले त्यो महिमा चाहिँ यस्तो हुनु पर्थ्यो भनेर हामीले नि कहिले पनि सोच्नै सक्दैन मेरो प्रियहरू। सो त्यसले गर्दा त्यो समझलाई चाहिँ नि मात गर्छ। समझले चाहिँ हामीले त्यो कुरालाई बुझ्न सक्दैनौँ। त्यस कारण त बाइबलले मिठो कुरा भन्छ त, त्यो बुझ्नको निम्ति चाहिँ पवित्र आत्मा चाहिन्छ। आत्माले आत्माको कुरालाई बुझ्न दिनुहुन्छ। आमेन। आत्माले मात्रै यो कुरालाई बुझ्न दिन्छ मेरो प्रिय। यहाँ बाइबलले भन्छ, मैले भनेको होइन, यो बाइबलले भन्छ, आत्माले यो कुरालाई बुझ्न दिनुहुन्छ। सो यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि इजरायलीहरू नि वास्तवमा त्यो महिमाभित्र पस्नु पर्थ्यो। मोसाले त्यो एउटा चेन्ज, मोसाको जीवनमा चेन्ज आउँदै गर्दाखेरि नि के हुनु पर्थ्यो भने नि त्यत्रो 16 लाख इजरायल भन्छ, कतिजनाले 32 लाख भन्छ, कस्तो आफ्नो नम्बर छ। एनिवे जतिसुकै होस्, जतिसुकै इजरायली होस्, त्यो सम्पूर्ण इजरायलीहरू चाहिँ के आउनु पर्थ्यो? मोसाको उपस्थितिमा आउनु पर्थ्यो अनि भन्नु पर्थ्यो, तिमी जुन उपस्थितिमा बस्यौ, तिमीले जुन महिमालाई लिएका छौ, हामी पनि त्यो महिमालाई लिन चाहन्छौँ। त दुःखको कुरा के भनेदेखिलाई नि जब महिमा आए नि, डरलाग्दो कुरालाई सेयर गर्दैछु, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। त्यो महिमा आए नि, त्यो महिमादेखि चाहिँ नि इजरायलीहरू चाहिँ डराए, डराए। त्यो आउँदाखेरि चाहिँ को डरायो? इजरायलीहरू डराए, अन्य जातिहरू डराएन। प्रभु नपाउने मान्छे डराएको होइन। को डराएको छ? इजरायलीहरू डराए। त्यो ग्लोरी आउँदाखेरि चाहिँ नि, जुन ग्लोरीसँग चाहिँ नि त्यो इजरायली जाति प्रतिज्ञा पाएको मान्छे, परमेश्वरले छानेको जातिहरू चाहिँ नि प्रतिज्ञाको मुलुकमा लाँदैछ। परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ आफ्नो दास अगमवक्ता मोसाको जीवनमा। तर दुःखको कुरा नि त्यो महिमामा मान्छे फर्केर आएन। तर के भन्दैछ याद छ? तिनीहरू डराए भनेको छ। डर पस्यो, त्यो महिमामा आउन डराए उनीहरू। उनीहरू चाहिँ टाढो पो बस्यो, महिमाको नजिकमा सरेर आउनु पर्थ्यो। त्यो महिमादेखि उनीहरू टाढा बसे। अनि त्यो महिमामा जब उनीहरू टाढा बसे नि, त्यो डराउँदाखेरि के समय आयो याद छ? परमेश्वरले चम्कन दिएको महिमा चाहिँ नि मोसाले घुम्टो हाल्नु पर्यो। मोसाले नि मान्छेले बनाएको कुरालाई ढाकिदिनु पर्यो। तिमीले ढाका, परमेश्वरको महिमा तिम्रो अनुहारबाट रिफ्लेक्ट गर्दैछ, त्यो ज्योति चम्कँदैछ, त्यो कुरालाई ढाक्नु पर्यो मोसाले। सुन्नुहोस्, कसको कुराले गर्दाखेरि भन्नुहोस् त? मान्छेको कुराले। मान्छे त्यो महिमामा सरेर आउनु पर्थ्यो। मान्छेले भन्नु पर्थ्यो त्यो महिमालाई, इजरायलीले भन्नु पर्थ्यो त्यो महिमामा नि म आउन चाहन्छु। अनि यहाँनिर बाइबलले नि दोस्रो कोरिन्थीको 3 अध्यायमा स्पष्ट लेखेको छ, त्यो दिन इजरायलीले नि हेर्नु नचाहेको कारणले गर्दाखेरि, त्यो दिन इजरायलीले नि त्यो महिमालाई हेर्दिनँ भन्दाखेरि नि आजसम्म पनि नि मान्छेको अनुहारमा शैतानले घुम्टो हालेको छ। आज याद छ कति इजरायलीहरू छन्, मसाया उनीहरूकै जमिनमा आए, इजरायलमा सेवकाई गर्नुभयो उहाँले 3.5 वर्ष, तर आजसम्म उनीहरूले नि साँचो येशू ख्रीष्टलाई चिन्न सकेका छैनन्। तब इजरायलको इतिहासमा तपाईँ हेर्नुभयो भने आज पनि जब इजरायलमा प्रचार गरिन्छ, ढुङ्गाले हान्ने, खेद्ने, कुट्ने, लगट्ने भइरहेछ। किन याद छ? सत्य येशू ख्रीष्ट आए, तर त्यो दिन घुम्टो हालेको थियो नि। त्यो दिन घुम्टो चाहिँ नि उनीहरू परमेश्वरको उपस्थितिमा आउनु नमान्दाखेरि त्यो दिन घुम्टो चाहिँ त्यसकारण हालेको थियो मोसाले, उनीहरूले महिमालाई देख्दा डराएको कारणले गर्दाखेरि। मेरो प्रियहरू, हाम्रो जीवनमा नि परमेश्वरको महिमा आउँदाखेरि हामी क्रिटिसाइज गर्ने कि, परमेश्वरको महिमा पवित्र आत्माको शक्ति चम्कँदाखेरि हामी डराउने कि, थ्रेट हुने कि, परमेश्वरको महिमाभित्र चाहिँ हामी पस्ने चोइस छ मेरो प्रियहरू। एउटा निर्णयले मान्छेको जीवनमा नि श्रापले ल्याउन सक्छ, एउटा निर्णयले मान्छेको जीवनमा आशिषले ल्याउन सक्छ, एउटा निर्णयले मान्छेले परिवर्तनले ल्याउन सक्छ भनेदेखि एउटा निर्णयले नि विनाशको कुरा ल्याउन सक्छ। एउटा निर्णयले, एउटा निर्णयले। सुन्नुहोस् है, हाम्रो निर्णय चाहिँ के हुन्छ होला त? यी दिनमा तपाईँको जीवनमा नि आत्माले गर्दै गरेको कुरामा तपाईँको भनाइ, तपाईँको कस्तो छ होला, तपाईँको विचार कस्तो होला, तपाईँ के त्यो मुभभित्र पस्दै हुनुहुन्छ? के पवित्र आत्माले ल्याउँदै गरेको कुराभित्र तपाईँ पस्ने या टाढोबाट हेर्ने? तपाईँ टाढोबाट हेरिकन नि त्यसको फल्टहरू देखाउने, भुलहरू देखाउने, ए यस्तो नहुनु पर्थ्यो, त्यस्तो नहुनु पर्ने। मेरो प्रियहरू, त्यसले डरलाग्दो कुरा के हुन्छ भनेदेखिलाई नि पवित्र आत्माले डेफिनेटली काम गर्नु नै हुन्छ, उहाँका कामलाई कसैले रोक्न सक्दैन। त दुःखको कुरा चाहिँ त्यो बहावभित्र नपस्दाखेरि चाहिँ नि तपाईँ त्यो आत्माको बहावदेखि बाहिर जान्छ। इजरायलीहरू नि यदि त्यो महिमालाई हेरेको भए नि, म मेरो पर्सनल कुरा, त्यो महिमाले इजरायलीले हेर्ने कोसिस गरेको हो भने नि सायद थुप्रै इजरायलीहरू नि बाटामा मर्ने थिएन। किनभने उनीहरू नि त्यो महिमामा नि पसेको व्यक्तिहरू हुन्थेन। उनीहरू गनगने हुने थिएन, उनीहरूले मोसालाई सताउने थिएन, उनीहरूले मिश्र देशको चर्चा गर्ने थिएन। किन याद छ? परमेश्वरको त्यो महिमामा बस्ने मान्छे, त्यो महिमाको कुरालाई नि क्यारी गर्ने, ग्लोरीलाई क्यारी गर्ने नि उनीहरू क्यारियर बनिने थिए। आज नि दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखिलाई नि त्यो महिमामा नबस्दाखेरि चाहिँ नि मान्छे गनगनी हुन्छ, कचकुडे हुन्छ, मान्छेहरूको स्वभाव विभिन्न हुन्छ। कति बेला स्वभाव विभिन्न हुन्छ, कति बेला चाहिँ नि ख्रिस्टको ज्ञानको पूर्णतामा नआउँदाखेरि चाहिँ मान्छे चाहिँ कस्तो दोषी हुन्छ त। औ यहाँनिर हामी थाहा पाउँछौँ, इजरायलीहरूले जब नो भने नि त्यो घुम्टो भेल नि लगायो। तर मजाको कुरा के छ भनेदेखिलाई आजको चर्चलाई मिठो कुरा अनि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई नि यहाँनिर यसो लेखेको छ, हजुर 16 पदमा मिठो कुरा लेखेको छ, 14 नै पढौँ, मजाको कुरा छ। तर तिनीहरू मन कठोर भएका थिए, किनकि आजको दिनसम्म पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्र हटाइन्छ। जुन घुम्टो चाहिँ ख्रिस्टद्वारा मात्रै, जुन इजरायलीहरूले नो भने त्यो घुम्टो चाहिँ मजाको कुरा, ख्रिस्टद्वारा त्यो घुम्टो हटाइन्छ। त्यो भेल चाहिँ जुन उनीहरू आफैले लगाएको हो, आज नाइ मलाई चाहिँदैन भन्ने शब्दको भेल छ। नाइ म प्रभुको उपस्थितिमा जाँदिनँ भन्ने चुनाव गरे, नाइ म परमेश्वरको महिमालाई म हेर्दिनँ भन्ने चुनाव गरेको उनीहरूले, नाइ परमेश्वर हामीसँग बोल्नु पर्दैन, तपाईँ नबोल्दा नबोल्नुहोस्, मोसासँग मात्रै बोल्नुहोस् भनिकन नि त्यो दिन उनीहरूले नि परमेश्वरले ल्याउँदै गरेको प्रस्तावलाई उनीहरूले नो भनेका थिए। सुन्नुहोस्, गहिरो कुरा छ, इजरायलीले गरेको भुलहरू यति बेसी छन्, त त्यसबाट हामीले अहिलेको चर्चले चाहिँ वास्तवमा सिक्नुपर्छ धेरै कुराहरूलाई। नाइ भने उनीहरूले, तर मिठो कुरा चाहिँ के छ भने त्यो दिन घुम्टो लागे, त्यसले नि यस्तो डरलाग्दो नि उनीहरूको जीवनमा घुम्टो आए। तर नयाँ नियममा आउँदै गर्दाखेरि कोरिन्थीको दोस्रो अध्याय, दोस्रो कोरिन्थीको तेस्रो अध्यायमा आउँदै गर्दाखेरि चाहिँ मजाको कुरा चाहिँ के छ, ख्रिस्टद्वारा चाहिँ त्यो घुम्टो हटाइन्छ। कसरी त हामी पढौँ नि, यहाँनिर मजाको कुरा छ। 16 पदसम्म मैले पढेँ, 17 पद पढ्दैछु। अब प्रभु आत्मा हुनुहुन्छ, अब जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लेर जान्छौँ, उहाँको स्वरूपमा बदलिँदै जान्छौँ र प्रभुबाट त्यो आउँछ जो आत्मा हुनुहुन्छ। म यहाँनिर नि एकछिन रोकिन्छु अनि के भन्छु भनेदेखिलाई नि त्यो घुम्टो नि हिजोको दिन गुड फ्राइडेको दिन हटाइयो।
हिजोको दिन नि, गुड फ्राइडेको दिन नि त्यो घुम्टो नि हटाएको छ। किन भनेदेखिलाई नि अब यसलाई बुझ्नु लागि मन्दिरको कुरालाई बुझ्न जरुरी छ। अनि पुरानो नियममा हेऱ्यो भने नि मन्दिरको नि भाग के छ भने बाहिरी चोक, बाहिरी चोक, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। अनि बाहिरी चोकदेखि जब पुजारी भित्र पस्थे पवित्र स्थानमा, अनि पवित्र स्थानमा हामीलाई याद छ धूपवेदी, रोटी सबै कुरा छ त्यहाँनिर है, त्यहाँनिर सामदान छ। त्यहाँदेखि भित्र चाहिँ के छ, बाचाको सन्दुक छ। बाचाको सन्दुक र पवित्र स्थानको बिचमा चाहिँ के छ, एउटा छेल्ने बाक्लो पर्दा थियो। तपाईँहरू सबै बाइबल पढ्नुभयो तपाईँले कुरा बुझ्नुहुन्छ। त्यो पर्दा चाहिँ नि के को लागि थियो भनेदेखिलाई नि पुजारी पनि वर्षमा एकचोटि मात्रै त्यो भित्र पस्न सक्थे। पुरा थुमाको रगतलाई लिइकन आफ्नो जीवनको पश्चाताप गरिकन इजरायलीहरूको पापको पश्चाताप गर्न निम्ति त्यहाँनिर पस्थे। सो त्यो चाहिँ वर्षमा एक ताल मात्रै खोलिन्थ्यो। कमन मान्छे त्यो भित्र पस्न सक्दैन थियो। कमन मान्छे त बाहिरी चोकमा मात्रै हो, अलिक पुजारी पवित्र स्थानमा, महापुजारी मात्रै, हाई प्रिस्ट मात्रै महापवित्र स्थानभित्र। सो त्यति बेला नि परमेश्वरको महिमा देख्न लागि मान्छेलाई साह्रो थियो त्यो जमानामा नि, इजरायलीहरूलाई परमेश्वरको महिमाको नजिकमा आउनु नि त्यति बेला कानुनहरू थियो। कोही मान्छे आइकन परमेश्वरलाई महिमालाई हेर्छु भने मान्छे मर्थ्यो, किन बाचाको सन्दुक छुनेहरूले थुप्रो कोसिस गरे, सबैजना मरेको छ। किनभने त्यो महिमालाई नि कसैले पनि छुन सक्दैन थियो। तर मिठो कुरा चाहिँ के छ भनेदेखिलाई नि जब येशू क्रिस्ट कलवरी क्रुसमा मर्नुभयो अनि त्यति बेला मर्नु भयो, उहाँले जब नि सबै कुरा सिद्धियो भनेको ठुलो स्वरले उहाँले कराउनु भयो नि, एउटा शक्तिशाली कुरा चाहिँ यस पृथ्वीमा भयो हिजोको दिन गुड फ्राइडेमा। त्यो चाहिँ के थियो भनेदेखिलाई नि जुन छेक्ने बार थियो, जुन बार चाहिँ नि परमेश्वरको उपस्थितिमा जान नदिने बार थियो, जुन चाहिँ पर्दा थियो अगाडि परमेश्वरको महिमालाई नदेख्ने। किनभने हामीलाई याद छ कि बाचाको सन्दुक जहाँनिर थियो नि त्यहाँनिर बत्तीको आवश्यकता थिएन। परमेश्वरको साकाइना ग्लोरीले नि त्यो करूबहरू, दुईटा करूब चेरुबिम्सहरू छ त्यहाँनिर, त्यो करूबबाट निक्लेको ज्योतिले चाहिँ नि कतिजनाले यस्तो भन्दो रहेछ अझै त्यो बाचाको सन्दुक चाहिँ एयरमा फ्लोट गर्थ्यो, बाचाको सन्दुक त बस्दैन पनि थियो। इन्ट्रेस्टिङ कुरा छ, पावरफुल कुरा छ। किन परमेश्वरको महिमाले नि बाचाको सन्दुकलाई उठाइरहेको हुन्थ्यो, फ्लोट गर्थ्यो एयरमा, ज्योतिले ढाकेको। अनि त्यो महिमालाई नि स्वात्तै मान्छेले पसेन नि त्यसै हेरेर पाउँदैन थियो, जबसम्म परमेश्वरले बनाउनु हुँदैन थियो वर्षमा एकचोटि। त्यहाँनिर भनौँ भने नि त्यो महिमा भेट्नको निम्ति मान्छे वर्षौँ पर्खिनु पर्थ्यो। तर हिजोको दिन येशू ख्रीष्टले कस्तो मजाको कुरा गर्नुभयो नि, जुन भेलले महिमालाई देख्न सक्दैन थियो, पुरा मजाले बुझ्नुहोस् है, जुन भेलले, जुन पर्दाले त्यो महिमालाई ढाकिराखेको थियो, हिजो येशू ख्रीष्टले नि त्यही मन्दिरको पर्दालाई च्यातिदिनु भयो। 27:50 नि मत्तीमा हामी यो कुरालाई पाउँछौँ। 27 अध्यायको 50 मत्तीमा यसो लेखेको छ, म पढ्दैछु है त, तपाईँको कुरा बुझ्नुहुन्छ। म पढ्दैछु है, Matthew chapter 27 verse 50 यसै लेखेको छ, तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र प्राण त्याग्नु भयो। म 51 पढ्दैछु, हेर मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, भुइँचलो गयो र चट्टानहरू फाटे। मन्दिरको पर्दा नि त्यो येशू ख्रीष्ट मर्दा सिद्धियो, पापको दाम तिर्दाखेरि अनि शत्रुले ल्याएको पापको सबै मूल्य येशू ख्रीष्टले तिर्नु भयो। त्यति बेला के हुन, त्यो छेक्ने बार नि त्यो पर्दा नि च्यातियो। अनि किन च्यातियो भन्नुहोस् त, अब नि जो व्यक्ति येशू ख्रीष्टको रगतले धोइमाग्छ त्यो व्यक्ति नि येशू ख्रीष्टसँग सहजै आउन सक्छ, येशू ख्रीष्टसँग सहजै फेलोसिप गर्न सक्छ, येशू ख्रीष्टसँग सहजै नि बात मार्न सक्छ। Once in a blue moon, once in a year होइन, तर एभ्री टाइम, जति बेला पनि, रातको 12 बजी होस्, बिहानको 2 बजी होस्, मध्यरातमा होस्, बिहान होस्, दिउँसो होस्, एनी टाइम एनी डेज तपाईँले परमेश्वरको उपस्थितिमा आउन सक्नुहुन्छ। किन? त्यो छेक्ने बारको पर्दा चाहिँ च्यातियो। अब त्यो पर्दा च्यातियो, जब ख्रीष्टले नि त्यो पर्दालाई च्यात्नु भयो अनि प्रभुले त्यो कुरालाई अलग गर्नुभयो, के चाहिँ भयो त वास्तवमा? त्यो पर्दा च्यातिँदै गर्दाखेरि नि वान्स इन इयर प्रभुको उपस्थितिमा आउने होइन, तर इच एन्ड एभ्री डे हामी उहाँको उपस्थितिमा जब आउँछौँ के हुन्छ त? त्यति बेला चाहिँ नि प्रभुको त्यो महिमा नि मान्छेको जीवनमा सर्न थाल्छ, त्यो महिमा चाहिँ सर्न थाल्छ। जति परमेश्वरको प्रेजेन्समा हामी बस्छौँ, अस्तिदेखि म प्रेजेन्सको कुरा गर्दैछु, जति त्यो प्रेजेन्समा बस्छौँ त्यो महिमा चाहिँ मान्छेको जीवनमा सर्न थाल्छ। मोशा परमेश्वरको प्रेजेन्समा बसे, त्यो महिमा नि सरेर आयो मोशाको जीवनमा। आज नि हामी सम्पूर्ण व्यक्तिहरूलाई येशू ख्रीष्टले आह्वान गरेको छ। येशू ख्रीष्टको रगतले किनेका मान्छेहरू, उहाँले त्यो पर्दालाई च्यातिसकेको छ। जो कोही पनि उहाँको रगतले धोएको उहाँको उपस्थितिमा आउन पाउँछ। उहाँले हामीलाई छोराको पुत्रको अधिकार दिनुभएको छ। उहाँले हामीलाई राजकीय पुजारीगिरी, उहाँको निजी प्रजाको अधिकार उहाँले हामीलाई दिइसक्नु भएको छ। हामी त्यो अधिकार पाएका व्यक्तिहरू हौँ। हामी जहिले पनि उहाँको उपस्थितिमा हामी आउन सक्छौँ। अब जब हामी उहाँको उपस्थितिमा आउँछौँ के हुन्छ त? अब यहाँनिर छ मजाको कुरा, यहाँ हेर्नुहोस् है त, 16 पद। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। जब मान्छे प्रभुप्रति फर्कन्छ, येशू ख्रीष्टको रगतले धोएर नि मान्छे प्रभुप्रति फर्कन्छ नि, पापदेखि प्रभुप्रति फर्कन्छ नि, बाइबलले मिठो कुरा के भन्छ भने नि, त्यो घुम्टो, आत्मिक घुम्टो, आज शारीरिक घुम्टो छैन मेरो प्रियहरू। म जुन जुन कुरा गर्दा स्पिरिचुअल कुराको कुरा गर्दैछु, शारीरिक घुम्टो हामीले लगाएका छैनौँ, तर आत्मिक घुम्टोहरू छन्। त्यसले गर्दाखेरि आज मान्छेले नि आत्माले गरेको कुरालाई बुझ्नु सकिरहेको छन्, किन घुम्टो लगाइएको छ। सत्यतालाई बुझ्नु सकिरहेको छ, भएको चङ्गाइलाई दिलाकी गरिरहेको छ, बोलिएको अन्य भाषालाई दिलाकी गरिरहेको छ, अगमवक्तालाई दिलाकी गरिरहेको छ, किन घुम्टो लगाइएको छ। बाइबलले यहाँनिर भन्छ घुम्टो लगाएको मान्छेहरू। तर समय आयो मेरो प्रियहरू, यो घुम्टो निस्किने समय। ख्रिस्टले त्यो घुम्टोलाई नि निकाल्नुहुन्छ। नम्बर 1 कुरा, 17 पद, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। 18 पद, हामी सबै घुम्टो हटाएको मुहाराले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। हामी सबै घुम्टो हटाएको, यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि, हामी सबै घुम्टो हटाएकोले गर्दा के गर्छौँ? प्रभुको महिमालाई नै हामी रिफ्लेक्ट गर्ने मान्छे बनिन्छौँ। यहाँनिर नि म नि यहाँ इन्डियाको बाइबलमा पढ्दैछु, 17 अनि 18 पद। अब प्रभु त आत्मा हुनुहुन्छ, अब प्रभुको आत्मा हुनुहुन्छ भने त्यहाँ स्वतन्त्र हुन्छ। तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐना जस्तै प्रभुको तेजलाई देखाएर जो प्रभु आत्मा हुनुहुन्छ उही रूपमा एक तेजबाट अर्को तेजमा बदलेर जान्छौँ। घुम्टो जब हटाइन्छ प्रभुको महिमालाई नि रिफ्लेक्ट गर्ने व्यक्ति हामी बनिन्छौँ उहाँको प्रेजेन्समा हुँदाखेरि। मेरो प्रियहरू, कति बेला चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो महिमा देखा पर्छ त? त्यो महिमा देखा पर्ने ठाउँ चाहिँ हो येशू ख्रीष्टको उपस्थिति हो, येशू ख्रीष्टको उपस्थिति हो। आज हामी सबैजना नि प्रभुको उपस्थितिमा फर्केर आउनुपर्छ। यो लकडाउनको समयमा हामी प्रभुको उपस्थितिमा फर्केर आइरहेको छौँ। किन हामीले 21 दिन फास्टिङ बसिकन, किन चाहिँ हामीले यहाँनिर यो फेसबुकमा एभ्री डे आइकन 2 बजी यो वचनलाई बोलिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ? प्रभुको उपस्थितिमा फर्केर आउँदैछौँ। अनि जब त्यो प्रेजेन्समा आउँछ नि, त्यति बेला के हुन्छ भनेको छ भन्नुहोस् त? चर्च चाहिँ नि बल्ने हुन्छ। फिजिकली तपाईँको जीवनमा नि ज्योति नदेखिएला, तर यो अन्तस्करणमा निक्लिने ज्योतिले चाहिँ अब फरक पार्न थाल्छ। अन्धकारको राज्यहरू चाहिँ के हुन्छ, अब भतभुङ्ग हुन थाल्छ। शैतानिक गढहरू चाहिँ भत्किन थाल्छ, किनभने त्यो महिमा नि मान्छेको जीवनमा नि देखा पर्न थाल्छ। कसको महिमा? मान्छेको महिमा होइन, मिनिस्ट्रीको महिमा होइन, सेवकको महिमा होइन, येशू ख्रीष्टको महिमा चाहिँ रिफ्लेक्ट गर्ने व्यक्ति बनिन्छ। आज किन चाहिँ मान्छेले शक्तिशाली काम गर्न सकेको छ पृथ्वीमा? किन चाहिँ गिने चुनी मान्छे मात्रै छ, रेस्ट खेल्ने गर्ने मान्छेहरू छ? किन चाहिँ आशा गर्ने मान्छेहरू कम्ती छन्? किन कम्ती मात्र प्रभुको उपस्थितिमा गइरहेछ? खोइ आज यदि हामी सबैजना क्रिस्चियन्सहरू प्रभुको उपस्थितिमा फर्क्यौँ भनेलाई नि त्यो महिमालाई रिफ्लेक्ट गर्ने व्यक्ति बनिन्छ, त्यो महिमालाई। अनि हामी एउटा महिमामा रहँदैनौँ मेरो प्रियहरू, एउटा ग्लोरीमा, एउटा ठाउँमा काम गर्ने, एउटा एक्सपिरियन्समा, एउटा कुरा मेरो जीवनमा भयो, एउटा आशिष भयो, त्यो आशिषमा रहँदैनौँ। किन चाहिँ हाम्रो जीवन चाहिँ एउटा स्ट्याग्नेन्ट भइकन रोकिराखेको छ त? किन चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ दिन प्रतिदिन नयाँ कामहरू देखेन? किन हामी एउटा कुरा पाएपछि नि हामी त्यही कुरामा रह्यौँ। तर क्रिस्चियन जीवन चाहिँ मेरो प्रियहरू त्यही अनुभवमा, त्यही जीवनमा, त्यही कुरामा रहने होइन। तर क्रिस्चियन जीवन चाहिँ बदलने जीवन हो। क्रिस्चियन जीवन चाहिँ बदलने जीवन हो। अनि त्यो जीवनमा चाहिँ के भनेको छ नि, एउटा महिमादेखि, एउटा ग्लोरीदेखि नि अर्को ग्लोरीमा बदलेर जान्छ। अनि जब त्यो ग्लोरीमा हामी बदलेर जान्छौँ नि, केमा भन्नुहोस् त? आत्मामा। बुद्धिले बदलिनु सक्दैन मेरो प्रियहरू, आत्मामा जब बदलिन्छौँ नि त्यति बेला के हुन्छ? अब हौ यो कुरा भन्न चाहन्छु, जब बदलिन्छ तब मात्र तपाईँले कुरा बुझ्नुहुन्छ, बदलिनुहुन्न तपाईँले भन्दै गरेको कुरालाई नि तपाईँले बुझ्नुहुन्न। म एउटा मान्छेको जीवनको कुरालाई नि म भन्छु, सेयर गर्दैछु त। अब बदले भने के हुन्छ त भन्ने कुरालाई, सो त्यो कुरालाई प्रामाणिक गर्न चाहन्छु। यदि तपाईँ म चाहिँ बाइबल छ भनेदेखिलाई नि प्रेरितको किताब 8 अध्यायलाई तपाईँले पल्टाउनुहोस्। प्रेरितको किताब 8 अध्यायलाई, प्रेरितको किताब 8 अध्याय, 8 अध्यायको नि म एउटा शक्तिशाली घटनालाई नि म पढ्दैछु। पहिला राम्रो सुन्नुहोस् यो घटनालाई, त्यहाँदेखि यो घटनालाई म एक्सप्लेन गर्ने कोसिस गर्छु है त। यहाँ हेर्नुहोस् है त, म Book of Acts chapter 8 verse 26 to 39, म यहाँसम्म पढ्छु, 40 सम्म पढौँ। त्यसपछि प्रभुको एउटा दूतले फिलिपसित यसो भनेर कुरा गरे, उठेर दक्षिणतिर यरूशलेमको गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ एकान्त छ। अनि तिनी उठेर गए र इथियोपियाको देशको महारानी कन्दकीका ठुला अख्तियारवाला खजान्ची एक नपुंसक पूजा गर्नलाई यरूशलेममा गएर फर्किरहेको भेट्टाए। उनी फर्कँदा आफ्नो रथमा यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। जब आत्माले फिलिपलाई भने, नजिक गएर त्यस रथको साथ लाग। औ फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ता पुस्तक पढिरहेको सुनेर उनले भने, के तपाईँ पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझौँला र? अनि तिनले फिलिपलाई पनि चढेर तिनको साथमा बस्नलाई बिन्ती गरे। तब तिनले पढिरहेको धर्मशास्त्रको खण्ड यो थियो, उहाँ भेडा झैँ काटिनलाई लाग्नुभयो र जसरी थुमा उसको ऊन कत्रनेको सामु चुप लागिरहन्छ, त्यसरी नै उहाँको सामने मुख खोल्नु भएन। उहाँको नम्रतामा उहाँको न्याय खोसियो। उहाँको पुस्तकको बयान कसले गर्ने? किनभने उहाँको जीवन पृथ्वीबाट हरण भयो। ती नपुंसकले फिलिपलाई भने, बिन्ती छ भन्नुहोस्, अगमवक्ताले कसको विषयमा भनेको हो र उनले आफ्नो विषयमा कि कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको सबै ठिक ठाउँदेखि लिएर यीशुको शुभ समाचार बताइदिए। 36 पद। तब उनीहरू बाटोमा जाँदा जाँदै कुनै पानीनेर आइपुगे। तब ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनलाई कसले रोक्नेछ र? फिलिपले भने, यदि तपाईँको हृदयले नै विश्वास गर्नुहुन्छ भने म तपाईँलाई हुन सक्नुहुन्छ। अनि तिनले रथ रोक्नलाई आज्ञा दिए। औ फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र तिनलाई बप्तिस्मा दिए। 39 पद। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए, तब परमप्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो। ती नपुंसकले उनलाई फेरि देखेनन्, किनकि उनी रमाई रमाइकन आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा फेला परे। औ तिनीहरू सिजरिया नपुगुन्जेल बाटोमा सबै सहरमा सुसमाचार प्रचार गर्दै गए। आमेन। यहाँनिर नि एउटा मिठो कुरा के छ भनेदेखिलाई पहिला 26 पदमा नि फिलिपलाई स्वर्गदूतले सँग बोलेको छ। स्वर्गदूतले के भन्छ, तिमी छिट्टोपट्टि के भन्छ, गाजाको ढोकापट्टि जाऊ, त्यहाँनिर कुनै एउटा व्यक्ति जाँदैछ, जाऊ। नम्बर 1, मजाले सुन्नुहोस् है, आत्माले चलाएको मान्छेको कुरा गर्दैछु, महिमामा जिउने मान्छेको चर्चा म गर्दैछु। महिमा जिउने मान्छेको मिनिस्ट्री अब कस्तो हुन्छ त सेवकाई, अब म त्यहाँ आउँदैछु। यो मान्छेलाई पहिला के गर्दैछ, स्वर्गदूतले भन्दैछ। अस्तिदेखि मैले चर्चा गरिरहेको छु, स्वर्गदूत चाहिँ के हो, सेवा पुर्याउने आत्मा। के भन्दैछ, जाऊ, स्वर्गदूतले भन्छ जाऊ, त्यहाँनिर जाऊ, तिमी छिट्टो जाऊ। किन चाहिँ स्वर्गदूतले अगाडि गएर प्रचार गरेन त? प्रचार गर्ने काम त स्वर्गदूतको होइन, प्रचार गर्ने काम चाहिँ तपाईँ अनि मेरो हो। गए अनि के भन्दैछ, आत्माले, पवित्र आत्माले। त्यहाँदेखि फेरि सेकेन्ड चाहिँ के भन्दैछ, पवित्र आत्माले भन्छ, यो मान्छे, यो नपुंसकसँग चाहिँ तिमी गएर बात मार न। त्यहाँदेखि के गर्यो, फिलिपले त्यो रथको छेउमा गयो। तपाईँले पढ्दै गरेको कुरालाई बुझ्दै हुनुहुन्छ यो किताबलाई। यो मान्छेले यशैया 53 अध्याय पढ्दैछ, बुझेन। त्यहाँदेखि बुझेन त कसैले एक्सप्लेन नगरे भने म कहाँ बुझ्नु सक्छु र? त्यो मिनिस्टरले उसलाई आफ्नो रथमा चढ्न दिए अनि उसले सबै फिलिपले नि एक्सप्लेन गर्यो। सुन्नुहोस् है, फिलिपले एक्सप्लेन गर्यो। 39 अध्यायमा आउँदाखेरि हामीले पदमा आउँदाखेरि के भएको छ, यो मान्छेले पानीको बप्तिस्मा लियो। अब त्यो इथियोपियाको महारानीको कन्दकीको खजान्चीले के गर्दैछ, बप्तिस्मा लिँदैछ। जब बप्तिस्मा लियो, यहाँ हेर्नुहोस् है, जब बप्तिस्मा लियो त्यो मान्छे के गर्दैछ, पानी मुनि डुब्यो, पानीबाट बाहिर निक्लिन्छ नि। हामी सबै चर्च गरेर बप्तिस्मा लिएको हामी बुझ्छौँ यो कुरालाई।
डुब्यो, बाहिर निक्लियो। अब कति टाइम लाग्ला पानीमा डुब्नु र बाहिर निक्लेर फुत्त निक्लिनु? हार्डली 1 मिनट, सायद 30 सेकेन्ड या 40 सेकेन्ड या त्योभन्दा बेसी, त्यो तपाईँको आफ्नो अन्दाज हो। सट्टै जब बाहिर निक्लियो, एउटा इन्ट्रेस्टिङ मिस्टेरियस कुरा यहाँनिर भन्छ। त्यो मिस्टेरियस कुरा चाहिँ नि, अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई नि, त्यहाँदेखि उसो नि बप्तिस्मा जुन फिलिपले नि त्यो मिनिस्टरलाई दिएको छ, खजान्चीलाई, त्यो मान्छेलाई नि, त्यो मान्छेले नि फिलिपलाई देखेन। कहाँ गयो त फिलिप? फिलिप डिसअपियर भयो, फिलिप अल्प्यो त्यहाँबाट, फिलिप उठाइलग्यो त्यहाँबाट। फिलिप अचम्म भयो त। फिलिप नि टेलिपोर्टेसन भयो, फिलिपलाई उठाएर लग्यो। अचम्म लाग्दैन तपाईँलाई यस्तो सेवकाई भनिकन बाइबलमा? यो मान्छे त्यहाँदेखि नि 4 किलोमिटर टाढो नि अस्दोदमा लग्यो, तेलअबिबको छेउमा अस्दोदमा लग्यो यो मान्छेलाई। कसले लगेर गएको? उसको आत्मा उडाएर लग्यो भनेको तपाईँले त्यहाँनिर यसरी बुझ्दै हुनुहुन्छ? होइन, उसको शरीरमा नै नि उसलाई नि उडाएर लग्यो आत्माले। मेरो प्रियहरू, क्रिस्चियन जर्नी चाहिँ नि तर यस पृथ्वीमा सेवकाईको थुप्रो तरिकाहरू छन् जसलाई नि म हुँदैन भन्न सक्दिनँ। प्रभुको तरिकाहरू हुन्, म स्वीकार गर्छु त्यसलाई। तर प्रभुको अन्तिम दिनको तरिका पनि सुन्नुहोस्। आजसम्म हामीले थुप्रो मिनिस्ट्रीको तरिकालाई देख्यौँ जो सही छ, ठिक हो, प्रभुले त्यसरी नै काम गर्न चाहनुहुन्छ। तर एउटा महिमादेखि अर्को महिमामा सर्यौँ भनेदेखिलाई नि अब मिनिस्ट्रीको तरिकाहरू अब परिवर्तन हुन लागेको छ। जुन कुरा चाहिँ त्यसकारण त बाइबल के भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसमा मनमा नपसेको कुरा। किन चाहिँ बाइबलले भन्छ आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा परमेश्वरलाई नि प्रेम गर्नेहरूले आत्माले तयार पारेर राख्नु भएको छ। अबको दिनको सेवकाई म तपाईँलाई भनिदिउँ, अब दिनको सेवकाई चाहिँ नि हौ त्यो खालको लेभलको सेवकाई नि यस पृथ्वीमा देख्न लागेको छ। एउटा ग्लोरीदेखि, एउटा मिनिस्ट्रीको हिँड्ने ग्लोरीदेखि नि मिनिस्ट्रीको नि आत्माले उडाउने ग्लोरीसम्म नि यो मान्छे सिफ्ट भए। मेरो प्रियहरू, क्रिस्चियन जीवनको यात्रामा नि इमान्दार भइकन जिउँ भनेदेखिलाई, क्रिस्चियन जीवनको यात्रामा पवित्र भइकन जिउँ भने, क्रिस्चियन जीवनको यात्रामा लगनशील भइकन जिउँ, देब्रे दाहिनेतर्फ हामी हेरेनौँ, सांसारिक कुराहरू हाम्रो जीवनमा आउन दिएनौँ भनेदेखिलाई नि तपाईँको जीवनको स्वरूपहरू परिवर्तन हुँदै जान्छ। जसमा मोसाको जीवनमा नि एउटा देखिने स्वरूप परिवर्तन हुँदै थियो, त्यो चाहिँ के हुँदै थियो भने एउटा ज्योति आइरहेको थियो। मैले हिजो नै चर्चा गरिसकेको छु, मत्तीको 17 अध्यायमा येशू ख्रीष्ट माउन्ट ट्रान्सफिगरेसनमा गए अनि येशू ख्रीष्टको स्वरूप परिवर्तन भए। आज जसै हामी उहाँको उपस्थितिमा फर्केर आउँछ नि, हाम्रो जीवनको स्वरूपहरू परिवर्तन हुन थाल्छ। मेरो प्रियहरू, त्यो महिमामा जब हामी सेवकाई गर्छौँ नि, त्यति बेला मात्रै प्रियहरू यस पृथ्वीमा हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले भन्छ येशू नै प्रभु भनिकन। अरू कुनै तरिका छैन। जब त्यो महिमामा हामी जिउन थाल्छौँ, त्यो महिमामा जिउँदै गर्दा रोगीहरू निको हुन थाल्छ, त्यो महिमामा जिउँदै गर्दाखेरि छुटकारा आउन थाल्छ, भूतहरू भाग्न थाल्छ। त्यो महिमामा आउँदै गर्दाखेरि नि अन्धकारका किल्ला र भत्ताभङ्ग हुन थाल्छ। त्यो महिमामा आउँदाखेरि नि भूतात्माहरू, डरको आत्माहरू भाग्न थाल्छ। त्यो महिमामा जिउन थाल्दाखेरि नि सङ्कष्ट ल्याउने भूतात्माहरू भागेर जान्दछ। त्यो महिमामा आउँदाखेरि नि अशान्तिको ज्वाला भाँचिन थाल्छ। मेरो प्रियहरू, मिनिस्ट्री अब बोल्ने टाइम होइन। कसले दामी बोल्दो रहेछ, कसले कसलाई ढाल्नु र कसको भयङ्कर, कसको पोइन्ट डरलाग्दो म्याटर, यसले म्याटर गर्दैन। मेरो प्रियहरू, अब यो समय आएको छ, को प्रभुको उपस्थितिमा कति बस्छ, कसले प्रभुको महिमालाई रिफ्लेक्ट गर्दैछ। आज सेवक त्यसरी चिनिनुपर्छ मेरो प्रियहरू। सेवक बोलिएर झुन्ड ल्याइकन होइन मेरो प्रियहरू। आज तपाईँको जीवन चाहिँ यसरी चिन्नुपर्छ, तपाईँको जीवनले चाहिँ परमेश्वरको महिमालाई कतिको रिफ्लेक्ट गर्दै हुनुहुन्छ, त्यो महिमा चाहिँ तपाईँको जीवनबाट कति देखा पर्दैछ। के तपाईँको जीवनबाट मान्छेहरू हेल्नुहुँदैछ? के तपाईँको जीवनबाट मान्छेहरू छुटकारा पाइराखेको छ? के तपाईँको जीवनबाट मान्छेहरू पश्चाताप गरिराखेको छ? के तपाईँको जीवनबाट मान्छेहरू येशू ख्रीष्टमा फर्किराख्न सकिराखेका छन्? यदि हो भनेदेखिलाई म यो कुरा भन्छु, तपाईँको जीवनबाट परमेश्वरको महिमा रिफ्लेक्ट हुँदैछ। त्यो तपाईँको जीवनमा नि एउटा महिमादेखि तपाईँको जीवन अर्को महिमामा सर्दैछ। मेरो प्रियहरू, चर्चको समय त्यो आएको छ, हामी त्यो महिमाभित्र अब सिफ्ट हुँदैछौँ। फिलिपको जीवनको मिनिस्ट्रीको एउटा महिमा सिफ्ट भयो। अघिसम्म दौड्ने महिमामा ऊ कुद्दै थियो, अघिसम्म ऊ हिँड्ने कुरामा थियो, जो सही थियो, हिँड्नु पर्थ्यो प्राकृतिक तौरमा। तर परमेश्वरले नि आफ्नो सेवकाई गर्न निम्ति नि परमेश्वरको हात फिलिपमाथि पर्यो अनि फिलिपले उडाएर लगेर गयो।
त्यो महिमामा नि यो मान्छे छिर्दैछ। अब चर्च चाहिँ हामी त्यो महिमाभित्र छिर्नुपर्छ। अब चर्च चाहिँ हामी त्यो सामर्थभित्र छिर्नुपर्छ, किन उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले आश्चर्य कर्म पत्याउनुहुन्न नि, तपाईँले कहिले पनि पत्याउन सक्नुहुन्न उहाँले ठुलो काम गर्नुहुन्छ भनिकन। किन जहिले पनि तपाईँले नि बाइबललाई पढ्नुहोस्, पुरानो नियममा पुरा आश्चर्य कर्म छ, नयाँ नियमको चाँडो सुसमाचारमा हेर्नुहोस् पुरा आश्चर्य कर्मको कुरा छ है, बाइबलभरि आश्चर्य कर्मको कुरा छ। मेरो प्रियहरू, आज तपाईँले नि प्रभु त्यो महिमालाई नि तपाईँले भन्नुहुन्छ, यस लर्ड आमेन भन्छु म। अनि म पनि प्रभु त्यो कुरा गर्ने भित्र छिर्न चाहन्छु। म पनि तपाईँको उपस्थित, मैले हिजो नै एउटा कुरा भन्दैछु, कसैले कसैलाई त्यो महिमाभित्र छिर्ने व्यक्ति बनाउन सक्दैन, एक्सेप्ट येशू ख्रीष्टले मात्रै, येशू ख्रीष्टले मात्रै। अनि उहाँको उपस्थितिमा फर्केर आउँदाखेरि नि हाम्रो जीवनको स्वरूपहरू परिवर्तन हुन्छ। उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि हाम्रो सेवकाईको ढाँचाहरू परिवर्तन हुन्छ। उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि हाम्रो बोली, हाम्रो वचनहरू परिवर्तन हुन्छ। प्रियहरू, कति बेला उहाँको उपस्थितिमा आउँ, हामी फर्केर उहाँको उपस्थितिमा आज हामी बसौँ, हाम्रो स्वरूप परिवर्तन हुने समय आएको छ। हटाइदिउँ घुम्टो, हाम्रो अनुहारको घुम्टो, जज गर्ने घुम्टोलाई हटाइदिउँ। हाम्रो जीवनमा नि पाप गर्ने घुम्टोहरूलाई म बुझ्नु चाहदिनँ भन्ने घुम्टोहरूलाई हटाइदिउँ। अनि प्रभुलाई भन्नु, प्रभु मेरो जीवनको घुम्टोलाई हटाइदिनुहोस्, म तपाईँमा फर्केर आउँछु। मैले तपाईँले राख्नुभएको त्यो महिमालाई म हेर्न चाहन्छु। म इच एन्ड एभ्री डे म तपाईँको उपस्थितिमा आउन चाहन्छु। जस व्यक्तिले तपाईँले भन्नुहुन्छ, म यो कुरा भन्छु मेरो प्रियहरू, तपाईँको जीवनको स्वरूप परिवर्तन हुँदै जान्छ। तपाईँ भिन्दै व्यक्ति हुन्छ। तपाईँ हो, तपाईँको नाम परिवर्तन हुँदैन, तपाईँको अनुहार परिवर्तन हुँदैन होला, तपाईँको शरीरमा केही परिवर्तन देख्दैन, तर तपाईँको मिनिस्ट्री गर्दाखेरि त्यहाँनिर परिवर्तन देख्न थाल्छ। तपाईँ उभिँदै गर्दाखेरि भूतहरू निक्लिन थाल्छ। हौ, त्यो प्रभाव हो, त्यो महिमा रिफ्लेक्ट हुँदैछ। किनभने येशू ख्रीष्टले नि यस पृथ्वीमा सेवकाई गर्दाखेरि नि उहाँले बोलेर मात्रै, शिक्षा दिएर मात्रै जानु भएन। उहाँले आश्चर्य कर्म गर्नुभयो। उहाँले मुर्दालाई बर उठाएर देखाउनु भयो, उहाँले कोरीलाई शुद्ध पारेर देखाउनु भयो, उहाँले नि अन्धा बहिरो लुलो लङ्गडालाई नि चङ्गाई गरेर देखाउनु भयो। उहाँको नि सुसमाचार चाहिँ नि शक्तिमा प्रदर्शन गर्यो। सुसमाचार चाहिँ नि मुखले मात्र बोल्ने होइन मेरो प्रियहरू, सुसमाचार चाहिँ अन्तिम दिनमा शक्तिमा प्रदर्शन गर्नुपर्छ। पावलले यही कारण भनेको छ, मेरो बोली चाहिँ कुनै कथामा आधारित होइन, तर मेरो बोली चाहिँ पवित्र आत्माको शक्तिमा प्रदर्शन थियो। मैले प्रचार गरेको चाहिँ पवित्र आत्माको शक्तिमा। आज तपाईँको जीवनको प्रचार चाहिँ पवित्र आत्माको शक्तिमा हुन जरुरी छ। के जीवन के नापा है, एउटै यत्रो संसारमा एउटै बिरामीलाई निको पार्न सकेन। मैले वरदानको पछाडि कुद्नुहोस् भनेको होइन। येशू ख्रीष्टलाई लिएर हिँड्नुभयो भने नि तपाईँसँग वरदान छ, तपाईँसँग अगामानी छ, तपाईँसँग सबै प्रकारको गिफ्टहरू छ। किन भन्नुहोस् त, येशू ख्रीष्ट तपाईँसँग छ। तर मैले के भन्न चाहँदैछु भनेदेखि नि, खाँचोमा परेकाहरूलाई नि निकाल्नु हो भने नि येशू ख्रीष्ट कहिले पनि खाँचोमा परेकोलाई निकाल्ने ठाउँमा आएर नि उहाँ चुक्नु भएन। उहाँले जहिले पनि खाँचोमा परेको उहाँले सहायता गर्नुभयो। येशू प्रभुले भन्नुभयो, अन्धालाई के निको हुन चाहन्छु? निको हुन चाहन्छु। निको पार्नुभयो। उहाँले सोध्नु मात्रै भएन, तर उहाँले निको पार्नुभयो। किन भन्नुहोस् त, उहाँ नि परमेश्वरको त्यो सामर्थमा, पवित्र आत्माको त्यो सामर्थमा उहाँ जिउनुहुन्थ्यो। किन उहाँ हरेक साँझ प्रार्थना गर्न निम्ति डाँडामा उक्लनुहुन्थ्यो, परमेश्वरसँग बात मार्नुहुन्थ्यो। अनि त्यो महिमालाई नि, स्वर्गको त्यो महिमालाई नि बोक्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्थ्यो। मेरो प्रियहरू, आज प्रभुले त्यो काम गर्नुभयो। हामी प्रभुको छोराछोरीहरू भनाउँदाहरू, हामी प्रभुको रगतले किनेको भनाउँदाहरू, हामी किन चाहिँ प्रभुको काम नगर्ने त? आऊ हामी फर्क्यौँ अनि प्रभुको राज्यमा अग्रसर बनिकन एउटा महिमादेखि अर्को महिमामा हामी बदलँदै जानेछौँ। अनि प्रभुको शक्तिशाली काम चाहिँ उहाँले अबको पुस्तामा तपाईँले मेरो जीवनबाट उहाँले पुरा गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ जिउँदो नै शक्तिशाली हुनुहुन्छ। दयालु प्रभु, तपाईँ जिउँदो नै सामर्थ्य हुनुहुन्छ। दयालु प्रभु, तपाईँ जिउँदो नै अचम्मको काम गर्ने हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। म यति बेला यो कुराको प्रार्थना गर्छु प्रभु, तपाईँको महिमाले ढाकिदिनुहोस्, तपाईँको शक्तिले ढाकिदिनुहोस्, तपाईँको सामर्थ्यले ढाकिदिनुहोस्। प्रभु, म आज प्रार्थना गर्छु प्रभु, त्यो घुम्टोहरू हटाइदिनुहोस्। कसको घुम्टो लागेको छ आँखामा प्रभु, त्यो भेललाई रिमुभ गरिदिनुहोस् येशू ख्रीष्टको नाम रगतमा। प्रभु, च्यातिएको हरेक कुरा, किन हिजोको दिन गुड फ्राइडेमा 27:50 अनि 51 पदमा तपाईँ कराउँदाखेरि त्यो पर्दा च्यातिएको छ। प्रभु, आज त्यो च्यातिएको पर्दाबाट नि मान्छे उदङ्ग भएको छ। तपाईँलाई इच एन्ड एभ्री टाइम मान्छेले भेट्न सक्छ, एनी टाइम भेट्न सक्छ प्रभु तपाईँलाई। अनि प्रभु, म प्रार्थना गर्छु, तपाईँको उपस्थितिले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले हरेक व्यक्तिलाई भेट्ने अवसर तपाईँले दिनुहोस्। हरेक व्यक्तिसँग तपाईँ बोल्नुहोस्, हरेक व्यक्तिसँग तपाईँ रहनुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको निम्ति। प्रभु धन्यवाद यो समयमा तपाईँले हामीलाई तपाईँको उपस्थितिमा बस्न लाउँदै हुनुहुन्छ, तपाईँको रहस्यको कुरा तपाईँले बोल्दै हुनुहुन्छ। त्यो एउटा महिमादेखि अर्को महिमामा सर्ने कुरालाई तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभु हामी तपाईँको स्वरूपमा परिवर्तन हुँदै जान्छौँ। तपाईँको प्रभु स्वरूपमा साँच्चै जुन स्वरूप बिग्रे पापले गर्दाखेरि, जुन प्रतिरूप बिग्रे पापले गर्दाखेरि, अब प्रभु तपाईँमा आत्मामा हाम्रो भित्री मनुष्यता बदलिँदै जान्छ एक तेजदेखि अर्को तेजमा। म प्रार्थना गर्छु प्रभु, यति नै बेला तपाईँको छोराछोरीलाई त्यो महिमाभित्र, यति नै बेला त्यो शक्तिभित्र, यति नै बेला त्यो सामर्थभित्र हाल्नुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद। तपाईँका छोराछोरी रोगीहरू छन् भने तपाईँको हातले छुनुहोस्, त्यो तेज चम्कोस् अँध्यारोमा, रोगमा तपाईँको महिमा चम्कोस्, टुक्रा टुक्रा भएको रोगको जुवा, बन्धनमा तपाईँको महिमा चम्कोस् अनि बन्धनका साङ्लोहरू टुक्रा टुक्रा भएको होस्, भूतात्माको बीचमा तपाईँको महिमा चम्कोस् अनि भूतात्माहरू निस्केर गएको होस्, पाप अनि अधर्मको ठाउँमा तपाईँको महिमा चम्कोस्, अधर्मका आत्माहरू हटेर गएको होस् अनि त्यस ठाउँमा तपाईँको ज्योति, तपाईँको सामर्थ चम्केको होस्। प्रभु धन्यवाद। तपाईँले ठुलो महिमालाई, ठुलो शक्तिलाई, ठुलो सामर्थ्यलाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। हामी welcome गर्छौँ प्रभु। तपाईँको धार्मिकता, तपाईँको सत्यता, तपाईँको शक्तिले एक एकजनाको जीवनमा छुनुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराको निम्ति। आजको दिन हामी यही कुरामा छौँ प्रभु। हामी तपाईँको उपस्थितिमा फर्केर आउँछौँ, तपाईँको उपस्थितिमा फर्केर आउँछौँ, तपाईँको उपस्थितिमा रहने व्यक्ति बनिन्छौँ अनि तपाईँलाई महिमा दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। भोलि यही समय फेरि पनि हामी भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउँ। जय मसीह।